पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई 500 देखि 1 लाखसम्म जरिवाना तोक्ने गरी कानुन संशोधनको प्रक्रिया अघि बढाएपछि सहरमा अहिले यो मामिला चर्चामा छ। जरिवाना मध्ये सबैभन्दा चासोमा छ मापसे र लापसे अर्थात् लागु पदार्थ सेवन गरेर सवारी चलाउनेहरूलाई 25 देखि 50 हजारसम्म जरिवाना अनि अपारदर्शी सिसा राखेर सवारी चलाएमा 1 लाख रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। यस्तो प्रस्तावपछि धेरैले कानुन भनेको कडा हुनुपर्छ, ठिक छ भनेका छन्। धेरैले चाहिँ सडकका खाल्डा पूर्ण एक वर्ष लगाउनेहरूले यस्तो जरिवाना तोक्न नमिल्ने भन्दै नेपालीको आयको अनुपातमा जरिवाना तोकिनुपर्ने तर्क गरेका छन्। भारी जरिवाना तोक्ने गरी कानुन संशोधन ठिक छ कि छैन भन्ने विषयमा आज हामी सकेसम्म संक्षेपमा र सरल ढङ्गमा यो विषयको निष्कर्ष निकाल्ने प्रयास गर्दैछौँ। ट्राफिक नियम सम्बन्धी जापान, चीन, अमेरिका र अस्ट्रेलियाको कानुनको उदाहरण लिँदा यी चारै मुलुकमा सबैभन्दा दण्डनीय कार्य भनेको मापसे गरेर सवारी चलाउनु हो। जापानको कानुनमा त मदिरा सेवन गरेर सवारी चलाउँदा 1 लाख रुपैयाँ जरिवाना, जेल सजाय, लाइसेन्स समेत रद्द हुन सक्छ। कतिपय अवस्थामा चालकले मादक पदार्थ सेवन गरेको थाहा हुँदाहुँदै त्यो सवारीमा यात्रा गर्नेलाई पनि कारवाही हुन्छ। जापानीहरूको औसत मासिक तलब भनेको 3 लाख एन हो। मापसेमा जरिवाना 1 लाखसम्म हुन सक्छ। चीनमा यदि मापसे गरेर कसैले व्यावसायिक वा भनौँ पब्लिक बस चलाउँछ भने 5000 युआन अर्थात् 1,10,000 रुपैयाँ जरिवाना हुन्छ। साथमा 15 दिन हिरासत, लाइसेन्स रद्द र फौजदारी अपराध समेत जोडिन्छ। चिनियाहरूको औसतमा मासिक आय 1 लाख जति छ। अस्ट्रेलियामा अत्यधिक गति, गम्भीर लापरवाही र मापसे गरेको पाइएमा 3000 देखि 5000 डलर अर्थात् 3 लाखदेखि 5 लाख जरिवाना, लाइसेन्स निलम्बन र जेल सजाय समेत हुन सक्छ। अस्ट्रेलियामा सामान्य कामदारले कति कमाउँछन् भन्ने कुरा दर्शकहरूलाई पनि राम्रैसँग थाहै होला, किनभने अस्ट्रेलियालाई नेपालको 8औं प्रदेश भन्ने गरिएकै छ। अमेरिकामा पनि यस्तै नै छ। 1000 डलरदेखि हजारौं डलरसम्म जरिवाना, जेल सजाय, लाइसेन्स रद्द आदि हुन सक्छ। यी सबै देशमा ट्राफिक नियम उल्लङ्घनको सवालमा मापसेलाई नै सबैभन्दा ठुलो अपराध मान्ने गरिन्छ। मापसे गरेर एक्लैले मोटरसाइकल चलाउँदा 50,000 जरिवाना तिरिहाल्नुपर्ने होइन। जसले पब्लिक बस मापसे गरेर चलाउँछ त्यस्ताका लागि अधिकतम सीमा 50,000 हो। यो जरिवाना चालकले तिरोस् कि बसको साउजीले तिरोस् त्यो मतलबको विषय होइन, किनभने मापसे गरेर एक्लै कोही मर्न एक्सिलेटर बटार्छ भने जरिवाना कम छ। बसभरिका यात्रुलाई गुल्ट्याउन खोज्छ भने त्यस्तालाई 50,000 तिराउनै पर्छ। मापसे गरेर सवारी चलाउँदा अधिकांश देशमा त्यहाँका नागरिकले महिनाभर कमाएको भन्दा धेरै बढी सजायको प्रबन्ध गरिएको छ। विकसित मुलुकहरूसँग तुलना गरेर नेपालमा जरिवाना तोक्न मिल्दैन, किनभने त्यहाँका जनताको त आय बढी हुन्छ, उनीहरूले जरिवाना सजिलै तिर्न सक्छन् भन्ने कुरा वास्तवमा सत्य देखिएन। ती मुलुकहरूमा मासिक कमाउने जति वा त्योभन्दा बढी जरिवाना, जेल, लाइसेन्स रद्द हुनु र नेपालमा जरिवाना मात्रै तिराउने कानुन प्रस्ताव गर्नु कसरी बराबर भयो त? कसैलाई 50,000 जरिवाना तिर्न मन छैन भने मापसे गरेको बेला सवारी नचलाए भइहाल्यो। कसैलाई 1 लाख जरिवाना तिर्न मन छैन भने आफ्नो कारको सिसामा कालो स्टिकर नटासे भइहाल्यो। सवारी चलाउँदै गर्दा कहिलेकाहीँ हुने भुलचुकमा 5 देखि 10,000 जरिवाना प्रस्ताव गरिएको छ। यति नगरे दक्षिण एसियाका अरू भत्ताभुङ्गे देशहरू र हाम्रो नेपालबीच के फरक भयो त? भारत, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान जस्तै त हामी पहिलेदेखि नै थियौँ, छौँ पनि। अहिलेको सरकारले परिवर्तनको आभास दिन खोजेको छ। यसकारण हाम्रो निष्कर्ष छ, यो प्रस्तावलाई तपाईँ हामी सबैले सदर गरौँ। दक्षिण एसियाको फरक र व्यवस्थित मुलुकको कोटीमा राख्न यो ट्रायलमा प्रवेश गरौँ। यो नियमले हामीलाई नै बर्बाद पारेको महसुस भयो भने त्यो बेला भनौँला जरिवाना बढी भयो, यो खारेज हुनुपर्छ। संविधान त बदलिन सक्छ भने यो जरिवाना नबदलिने भन्ने कुनै कुरा हुन्छ र? अब अलिकति प्रसङ्ग नेपालको सङ्घीयताबारे प्रमुख राजनीतिक शक्ति रासोपाका नेताहरूले सार्वजनिक गरेको धारणाबारे राखौँ। सभापति रवि लामिछानेले प्रदेश सभाको पुनर्संरचनाको कुरा आफ्नो राजनीतिक प्रतिवेदनमा लेखे। उपसभापति स्वर्णिम वाग्लेले प्रदेश सभाको खारेजी सहित सङ्घीयताको पुनर्संरचना भनेर आफ्नो अर्थ राजनीतिक प्रतिवेदनमा लेखे। यति लेखेपछि काठमाडौँका केही र प्रदेश सरकारहरूको रहल पहलमा बाँचेका दरिद्र बौद्धिक तह तब्काले खेतीपाती पाएको छ। अधिकार जनतालाई नदिने, केन्द्रका शासकहरूले मात्रै राख्ने, राज्यको आय गाउँ र दूरदराजलाई नदिने, काठमाडौँका सडक तल्काउन र आफ्नो दरबार बनाउन मात्रै खर्च गर्ने परिपाटीले देशमा न्याय प्राप्त हुँदैन। यसकारण अधिकार र स्रोत साधनको विकेन्द्रीकरण गर्नुपर्छ भनिएको हो। काठमाडौँका शासकका लागि मात्रै होइन, कर्णाली र मधेस जस्ता पछाडि परेको क्षेत्रलाई पनि पैसा दिने, खर्च गर्ने अधिकार दिनु भनेकै विकेन्द्रीकरण हो। यसो गर्नुका कैयन फाइदा छन्, तर विकेन्द्रीकरणका नाममा नेपालमा लागू गरिएको सङ्घीय व्यवस्थामा कैयन गडबडी पनि छन्। पहिलो कुरा त नेपालमा प्रदेश संरचनाको उदय राजनीतिज्ञहरू, नीति निर्माता र योजनाविदहरूको ठहरबाट नभई मधेस आन्दोलनको दबावमा भएको थियो। सङ्घीयतालाई मधेसी जनताले सङ्घर्षबाट प्राप्त उपलब्धि भनेर सोचेको दिनसम्म यसलाई हल्लाउन पनि सकिँदैन, किनभने तराईको त्यति ठुलो जनसङ्ख्याको भावना विपरीत हुने गरी कुनै पनि सरकारले कामहरू गर्न सक्दैन। दुई तिहाईको रासोपाले पनि गर्न सक्दैन। आन्दोलनमा उत्रिने तपाईँ हामी जस्तै सामान्य जनता हुन्छन्, त्यो आन्दोलनलाई नेतृत्व गर्ने नेता हुन्छन्। बहुलट्टी नेताले जनताको भावनासँग खेलेर मूल मुद्दालाई डाइभर्ट गरेर अनावश्यक बोझ मुलुकमाथि नै थोपरिदिन्छन्, देशको अहित हुने गरी काम पनि गरिदिन सक्छन्। मधेस आन्दोलनमा कुनै पनि मधेसीले आप्रवासी विदेशीलाई नागरिकता देऊ भनेका थिएनन्। अझै भन्ने हो भने 3 जना नेपालीले सिफारिस गरेको भरमा टोकरीमा राखेर विदेशीलाई नागरिकता दिएर मधेसलाई विदेशीबाट भरिभराउ गर पनि भनेका थिएनन्। तर लाखौँ आप्रवासीहरूलाई मधेस आन्दोलन सम्झाएर तर्साएर नेपालमा नागरिकता बाँडियो। सङ्घीय व्यवस्था अमेरिका, भारत जस्ता देशमा चलेको छ, किनभने त्यहाँको भूगोल र जनसङ्ख्या विशेष छ। नेपालमा के छ? न भूगोल ठुलो छ, न क्षेत्रफल ठुलो छ, न यहाँको अर्थतन्त्रको आकार नै ठुलो छ। तथ्य यही नै हो कि विकेन्द्रीकरणको नाममा देशमा सात सातवटा प्रदेश सभा चाहिएकै छैन। तर यसबारे चर्चा, बहस, छलफल मात्रै गर्दा पनि दरिद्र बौद्धिकहरूको एउटा समूहले कोकोहोलो मचाउन थाल्छ। विकास, प्रगति, सुशासन कुनै पनि कुराका लागि प्रदेश सरकारले काम गर्न सक्दैन भने त्यस्तो निकाय पालेर चाहिँ किन बस्नु? राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताहरूको व्यवस्थापन मात्रै गर्नका लागि राज्यको अरबौँ अरब हरेक वर्ष खर्च गरिरहने हो भने त्यो पैसालाई शिक्षा, स्वास्थ्य, कृषिमा लगानी गरेर जनतालाई सुविधा दिने हो त? हामीले यस्तो भन्दा केही केहीले त प्रदेश हटाउने हो भने हामी देश माग्छौँ भनेर धम्की दिन्छन्। यस्तो धम्की दिने पहिलो नम्बरमा हुन्छन् वृद्ध नेता महन्त ठाकुर। मान्छे बुढा भए, राजनीतिमा लागेर पाउन जति सबै पाए पनि, पाउन सम्भव जति भए जति सबै पाए, यो देशबाट उनले लिन खास केही पनि बाँकी रहेन। तैपनि यही देशलाई धम्क्याउन पनि उनी छाड्दैनन्। महन्त ठाकुरको सधैँको रुवावासी नै मधेसमाथि उत्पीडन भयो भन्ने मात्रै छ। यो हामीलाई पनि थाहा छ कि मधेसमा उत्पीडन छ, तर के मधेस बाहेकका प्रदेशमा चाहिँ सबै मालामाल छ त? अन्यत्र बस्ने नेपाली चाहिँ अरबी शेखहरूको जस्तो शान शौकतमा छन् त? हाम्रो आग्रह के हो भने हरेक कुरामा छलफल, बहस र विवाद भइरहनुपर्छ। संविधानको कुन प्रबन्धले देश र जनतालाई फाइदा दियो, कुन चाहिँ प्रबन्ध काम नलाग्ने भइरहेको छ भनेर तथ्यमा टेकेर छलफल हुनुपर्छ। छलफल सुरु नै नभई रुवावासी र चित्कार गर्ने, धुलोमा लडीबडी गर्ने, रक्सी र मासु खाएर पर्खी बार्ने जस्तो धन्दा कसैले पनि नगरोस्।